दर्शकवृन्द नमस्कार, तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। म साधुबा तपाईहरुको ज्योतिष मित्र आज सर्वाष्टक वर्गबाट फलादेश तरिका भनेर मैले लिएर आएको छु। हामीले जन्म कुण्डली र सर्वाष्टक वर्गलाई कसरी कम्बाइन्ड भनेको दुईटाको कम्बिनेसनबाट कसरी फलादेश गर्न सक्छौँ त, सटिक फलादेश भन्ने कुरो हैन, अनि ग्रहको बल कति छ त भन्ने कुरो मैले तपाईहरुलाई हिजो पनि भनेको थिएँ, हिजो विभिन्न जानकारी दिएको थिएँ। त्यहीमध्ये आज म अझै क्लियर बनाउनको लागि तपाईहरुको अर्को पार्ट लिएर आएको छु। मैले यहाँ एउटा उदाहरण कुण्डली भनेको छु, यता सर्वाष्टक कुण्डली बनाएको छु। यहाँ मैले एउटा जन्म कुण्डली ल्याएको छु, उदाहरण कुण्डली। यतापट्टि सर्वाष्टक वर्गमा प्रत्येक कोठामा कति कति अङ्क थियो भनेर मैले यो एपमा भेटिन्छ। तपाईहरुले कुनै पनि सफ्टवेयरमा हाल्नुहोस्, अनलाइन सफ्टवेयर अहिले जति पनि भेटिन्छन् त्यहाँ गएर आफ्नो सर्वाष्टक वर्ग डाउनलोड गर्नुभयो भने तपाईँले सजिलैसँग यसको बारेमा थाहा पाउनुहुन्छ। अनि मैले यहाँ विभिन्न यहाँ बिन्दुको यही बिन्दुको अनुसार यहाँ मैले लेस देन र ग्रेटर देन भनेको भन्दा ठुलो र भन्दा सानो भन्ने एउटा सिम्बलबाट तपाईहरुलाई मैले यहाँ सिकाउन गइरहेको छु। म तपाईहरुलाई देखाउँदैछु। यहाँ मैले एउटा उदाहरण कुण्डली ल्याएको छु। यहाँ यही कुण्डलीको यो सर्वाष्टक वर्ग हो। यहाँ कुन अवस्थामा ग्रह गोचर बसेका छन् त्यही अवस्था अनुसार हामीले यस बिन्दुबाट हामीले फल प्राप्त गर्छौँ अथवा त्यसको पावर भावको बल कति छ त भनेर हामीले थाहा पाउँछौँ। अब मैले तपाईहरुलाई यहाँ यो लेखेको हुन्छ, म तपाईहरुलाई देखाउन गइरहेको छु। एउटा मैले वृश्चिक लग्नको कुण्डली ल्याएको छु। यो प्रत्येक कोठा भयो, राशि प्रत्येक राशि भयो। त्यही अनुसार मैले यहाँ कोठामा दिएको छु। यहाँ लग्नमा 32 अङ्क, धनभावमा 29, पराक्रम 32, सुखमा 30, बुद्धि विद्यामा विवेकमा 32, रोग ऋण शत्रु 34, पत्नीमा 16, आयुमा 26, भाग्यमा 25, कर्ममा 26, आयमा 30, व्ययमा 22। यसरी यहाँ मैले देखाएको छु। त्यही मध्ये अब हेर्नुहोला यो वृश्चिक लग्नको कुण्डलीको लागि यो कुण्डली कतिको स्ट्रङ छ त भन्ने कुरो म तपाईँलाई भन्न गइरहेको छु। यो मैले हिजो पनि देखाएको थिएँ। मैले भनेको छु यहाँ 7वटा, 1 2 3 4 5 6 7वटामा 28 एभरेज अङ्क भनेको मैले 28 हुन्छ भनेको छु। जम्मा हाम्रो शुभ रेखा भनेको 337वटा हुन्छन्, जसलाई 12लाई भाग गर्छौँ हामी। 12 भनेको 12वटा कोठा छन्, अनि कति आउँछ 28.08 आउँछ। हामीले 28लाई मध्यबिन्दु मान्छौँ। मध्य एभरेज बिन्दु मानिएको हुनाले 28 भन्दा माथिकोलाई शुभ मानिन्छ। तपाईँहरू कुण्डलीमा पनि हेर्नु होला, 28 भन्दा माथि छ भने उक्त कोठामा एभरेज फल प्राप्त हुन्छ, सामान्य तपाईँलाई पुग्ने खालको त्यसले फल दिन्छ। अब यसमा मैले यहाँ लग्नमा 32 छ, यो वृश्चिक लग्नको कुण्डली हो। यहाँ हेर्नु, अब यसको लागि मैले यहाँ कारक ग्रह भनेर लिएर आएको छु अनि राज्य बनाउने ग्रह भनेको छु। यस कुण्डलीको लागि कारक ग्रह भनेर मङ्गल ग्रह, लग्नेश मङ्गल ग्रह, पञ्चमेश गुरु ग्रह, भाग्येश चन्द्रमा चन्द्र ग्रह अनि कर्मेश सूर्य ग्रह। यो मित्र गुट भनेर एउटा गुट हो, यो ग्रहहरूको यो भगवानपट्टिको गुटहरू भनेर हामीले भन्न सक्छौँ। अनि यहाँ राजयोग भनेको सूर्य र मङ्गल, लग्नेश कर्मेशको यो अष्टम भावमा छ। अनि अर्को पञ्चमहापुरुष योगको शुक्रबाट बनिने मालव्य योग यहाँ राजयोग छ। अब यो राजयोगमा कति पावर छ, यो युतिमा कति पावर छ त भनेर हामीले यस सर्वाष्टक कुण्डलीबाट हामीले चेक गर्छौँ है त। अब मैले भनेको छु मङ्गल ग्रह कहाँ गएर बसेका छन्, लग्नेश अष्टम भावमा, अनि कर्मेश सूर्य कहाँ बसेका छन्, अष्टम भावमा। अब अष्टम भावमा कति अङ्क छ भन्दाखेरि 26 अङ्क छ हो। 26 अङ्क भनेपछि एभरेजभन्दा थोरै कम छ, भनेपछि लगभग त्यति राम्रो पनि होइन, 45देखि 50% हामीले यसको फल प्राप्त हुन्छ भनेर भन्न सक्छौँ। किनकि यो लग्नमा 32 छ, 32बाट 26 भनेको 28 भन्दा अलिक कम छ, र पनि 26देखि 25देखि 28सम्मलाई एभरेजै मानिन्छ। 22 भनेको एकदम लो बिन्दु हो, 22 भन्दा उँधो हुनु भने चाहिँ खराब फल प्राप्त हुन्छ, तर 22 भन्दा माथि र अथवा 25 26देखि 28सम्मको पनि त्यति नराम्रो हामीले मान्न सक्दैनौँ, त्यसलाई पनि राम्रै मान्नुपर्ने हुन्छ। अब सूर्य र मङ्गल अष्टम भावमा बसेका छन् यो अष्टम स्थानमा। अब यसको पावर कति छ त, लग्नभन्दा बढी छ कि कम छ भन्दाखेरि कम छ। अर्को कुरा पनि बताइहाल्छु तपाईँलाई, यो त्रिक भाग भयो, छैटौँ आठौँ बाह्रौँ भावमा लग्नभन्दा कमै हुनुपर्छ। कम्तीमा त एउटामासम्म हुनसक्छ, एउटामासम्म हुँदाखेरि दुइटाले थेक्न सक्छ भनेको सङ्घर्षपूर्णै हुन्छ, एकदम सङ्घर्षपूर्ण अवस्था चाहिँ हुन्छ, तर थेक्न सक्छ लग्नले। अब यो दुइटैमा यो लग्नभन्दा बढी छ अथवा बिहे तिनटै भावमा छ भने त एकदम जिन्दगी सङ्घर्षपूर्ण हुन्छ। दुइटामा समान छ भने पनि अलि सङ्घर्षपूर्ण, तिनवटा छ भने त अत्याधिक सङ्घर्ष गर्नुपर्छ जातकले। अब यस कुण्डलीमा म हेरिहाल्छु, छैटौँ आठौँ बाह्रौँमा भरिसके कम हुनुपर्छ लग्नभन्दा। यहाँ आठौँ भावमा लग्नभन्दा कम छ। हो, लग्नभन्दा कम भएकोले एउटा प्लस पोइन्ट त भयो, तर यो राजयोग पनि त्यति फल राम्रो फल दिन्छ भनेर हामीले 100% नै राजयोगले फल दिन्छ भनेर आशा गर्न सकेनौँ। हामीले 70%, 60, 70 अथवा 80%सम्म चाहिँ यो सूर्य ग्रह चाहिँ आफ्नो मित्र राशिमा बसेको हुनाले, सम राशिमा बसेको हुनाले 70% पर्सेन्टसम्म फल प्राप्त हुन्छ हामीले भन्न सक्छौँ। यो राजयोगको सूर्य र मङ्गलको यो सौरयोगको फल हामीले 70% प्राप्त गर्न सक्छौँ भनेर यहाँबाट थाहा पायौँ। अब हामीले एउटा हेरिहाल्यौँ, मैले भनेको छु। अब अर्को छ चन्द्रमा, यसको कारक ग्रह भनेको अर्को लग्नेश भइहाल्यो, अर्को गुरु ग्रह। गुरु ग्रह पञ्चम भावमा स्वगृही हुनुहुन्छ। अब स्वगृही गुरुको कति पावर छ भन्ने कुरा हामीले यहाँबाट हेर्छौँ। हो, यो जातकको लग्न पनि 32 बिन्दु, बुद्धि पनि 32, मान्छे उसको क्यापेसिटी पनि 32कै छ, उसको बुद्धि पनि 32कै छ। भनेपछि कारक ग्रह हो नि त एउटा सर्वाधिक कारक ग्रह गुरु ग्रह, किनकि यो त्रिकोण त कारक हुन्छ जसको कुण्डलीको, जुन कुण्डलीको लागि यो त्रिकोणको राशिको स्वामी भनेको कारक हो। हो, गुरु ग्रहको 32 अङ्क भएको हुनाले गुरु ग्रह पनि एकदम राम्रो पोजिसनमा हुँदो रहेछ यस कुण्डलीमा भनेर हामीले भनेपछि गुरुको पनि राम्रो प्लस पोइन्ट आइहाल्यो। अब अर्को भाग्य छ भनेको चन्द्रमा। अब चन्द्रमा कहाँ गएर बसेका छन् त पराक्रम मकर राशिमा। अब मकर राशिको हेर्नु यहाँ पनि 32 रहेछ, 32 रहेछ भनेपछि जातकको पराक्रम पनि 32, जातकको क्यापेसिटी पनि 32, बुद्धि पनि 32 भनेपछि 32 32 रहेछ। यो राम्रो एकदम उत्कृष्ट देखियो क्या, बराबर। जातकले जति उसले थाम्ने अनुसार उसले बलाउँछ त्यही अनुसारको बुद्धि छ क्या जातकसँग भन्ने कुरो यहाँबाट थाहा पाइयो हामीले। यो तिनवटा बराबर हुनुको एकदम राम्रो मानिन्छ, यो तिनवटा बराबर हुनुलाई। भनेपछि यसमा लग्न पनि राम्रो अवस्था रहेछ, गुरु पनि राम्रो अवस्था हुनुहुन्छ। अब यो चन्द्रमा पनि राम्रो अङ्कको कोठामा गएर बस्नुभएको रहेछ भनेर हामी जानकारी हामीले थाहा पायौँ। भनेपछि राम्रो फल दिनुहुन्छ, पक्षबलबाट पनि बलि हुन्छ। यो त पूर्णिमाको भोलिपल्टको चन्द्रमा हो, प्रतिपदा तिथिको, कृष्ण प्रतिपदाको हो, त्यसै कारणले यो राम्रो मानियो। अब अर्को हामीले हेऱ्यौँ, अब सूर्य हेरौँ। सूर्य पनि अघि हेरिसकिहाल्यौँ, 26 अङ्कमा गएर बस्नुभएको छ, कर्मेश भएर पनि। यो सूर्य र मङ्गल चाहिँ अथवा काहीँ यहाँ पञ्चम भावमा हुनुहुन्थ्यो अथवा लग्नमै हुनुहुन्थ्यो, आय भावमा हुनुहुन्थ्यो भने अझै उत्कृष्ट हुन्थ्यो, किनकि बिन्दु एकदम बढी छ नि त। हो, यसरी हामीले ग्रहको भावफल हामीले प्राप्त गर्न सक्छौँ। अब अर्को कुरा मैले सबैलाई प्रत्येक भावमा भन्छु। अब यो मान्छेको यस जातक जातिकाको क्यापेसिटी 32 बिन्दुको क्यापेसिटी छ। अब उसको धन कतिको हुने रहेछ? धन भावको मालिक त एकदम स्ट्रङ गरेर बस्नुभयो, स्वगृह गरेर बस्नुभएको छ। यस जातकले बाणीसँग सम्बन्धित यस्तै ज्योतिष, वकिल अथवा काउन्सिलिङ, मोटिभेसनल स्पिकर जस्तो व्यक्ति भयो भने यस जातकले सर्वोच्च शिखरमा पुग्छ भने यो जातकले सबैभन्दा बढी त्यहाँबाट धन सम्पदा, मान सम्मान, कीर्ति कमाउँछ बाणीको प्रयोग गरेर, किनकि बाणी भएको मालिक गुरु सग्रिय भएर पञ्चम भावमा स्थित हुनुहुन्छ। बल पनि 32 को छ, एकदम 32 32 भने चाहिँ बराबर छ, एकदम ब्यालेन्स छ भनेर हामीले यहाँबाट हेर्न सक्छौँ। अब अर्को कुरा मैले देखाएको छु यहीँ लग्न 32 को रहेछ, धनभाव 29 को, अनि पराक्रम हेरौँ, पराक्रम पनि 32 कै रहेछ। यो राम्रो मानिन्छ है, 32 छ। सुख 30, सुख 30 भनेको जातकले चाहे जति सुख प्राप्त गर्छ भन्ने कुरो हो, अझै पनि सन्तुष्ट हुँदैन, किनकि 30 भन्दा यो त बढी छ, लग्न त चाहना अझै बढी हुन्छ र पनि 30 को पाउँछ भनेको 28 भन्दा बढी नै हो नि त, यो त 28 भन्दा बढी नै छ, राम्रै पाउँछ। अब बुद्धि पनि जातकको 32 कै छ। अब आयो कुरो रोग ऋण शत्रुमा आयो। जातकको रोग ऋण शत्रु त 34 छ, योभन्दा बढी छ हो। योभन्दा बढी भएको हुनाले यसको प्रतिस्पर्धा एकदम ठुला ठुला व्यक्तिसँग हुन्छ, सानोतिनो व्यक्तिसँगै होइन, एकदमै ठुला ठुला व्यक्तिसँग सानो प्रतिस्पर्धा होइन क्या। तल यसो गाउँघर चुनावमा वडाध्यक्ष वडा सदस्यमा होइन क्या, सिधै प्रधानमन्त्रीको चुनावमा भिड्ने अथवा प्रत्यक्ष कार्यकारीको हो, यस्तो ठुलो। किनकि यो अङ्क 2 को फरक छ, तर एभरेजभन्दा यो त ठुलो अङ्क छ नि त। यहाँ मानिलिउँ यहाँ 22 थियो र यहाँ 34 थियो भने चाहिँ एकदमै खराब अवस्था मानिन्थ्यो, तर यसलाई खराब अवस्था किन मानिँदैन भन्दाखेरि यो 28 भन्दा 4 अङ्क बढी छ, यो 28 भन्दा 6 अङ्क बढी छ, जे भए पनि यसको डिफ्रेन्स 2 अङ्क भनेपछि केही न केही जातकको शत्रुहरूमाथि हाबी हुनसक्छ, शत्रुहरू चाहिँ जातकमाथि हाबी हुनसक्छ। तर यस कुण्डलीमा 34 भनेपछि यसको प्रतिस्पर्धा एकदम हाइली हुन्छ। अनि यस जातकले नोकरी गर्यो भने सर्वोत्कृष्ट भनेको धेरैलाई कम्फोर्टेबल हुन्छ भने राम्रो कमाउँछ पनि। यस जातकले नोकरी गरेको खण्डमा चाहिँ सबैभन्दा बढी सुख पाउँछ, किनकि यस कुण्डलीको सबैभन्दा बढी बिन्दु नै कहाँ छ भन्दाखेरि रोग ऋण शत्रु भावमा छ। अब यस कहाँ यो कोठामा कुन ग्रह बसेका छन् त भनेर हामीले यहाँ हेर्छौँ। हो, शनि ग्रह हुँदो रहेछ निच राशिमा। शनि ग्रह निच राशिमा भए पनि यस यहाँ निच भङ्ग पनि मानिन्छ एउटा कुरो। अर्को कुरो यस कुण्डलीमा शनि ग्रह छैटौँ भावमा एकदम राम्रो मानिन्छ, एकदम कारक ग्रह मानिएको हुनाले जातकले नोकरीको गरेको खण्डमा राम्रो नोकरी प्राप्त गर्न सक्छ। अनि ठुल्ठुलो जागिरहरू यस्तो सरकार सम्बन्ध रहेर ठुल्ठुलो जागिर, राष्ट्र ब्याङ्कहरू, परराष्ट्र सेवा सम्बन्धी शाखा अधिकृतहरू, एकदमै हाइली क्लासको यस्तो जातक सचिवहरूसम्म हुन सक्ने सम्भावना हुन्छ। किनभने यहाँ 28 भन्दा कम थियो भने हामी भन्न सक्दैनथ्यौँ, किनकि 28 भन्दा बढी छ, यहाँ पनि बढी छ, यहाँ पनि बढी छ, अनि दुई अङ्कले बढी त भयो, तर एभरेजभन्दा यो धेरै बढी छ, यो पनि धेरै बढी छ भनेपछि एभरेजभन्दा माथि भएको हुनाले कम्पिटिसन हाई लेभलमा हुन्छ क्या, सानो ग्राउन्ड लेभलको कम्पिटिसन हुँदैन मात्रै भन्न खोजेको मैले। अब पत्नी स्थानमा गएर हेर्छौँ हामीले, पत्नी हेऱ्यौँ, पत्नी 19 छ। अब यो आयु त ठिकै छ, योभन्दा कमै हुनुपर्छ भनिन्छ। भाग्य चाहिँ यस जातकको अलिक कमजोरै छ, किनकि 25 मात्रै अङ्क भएको हुनाले भाग्य अलिक कमजोर छ। बुध ग्रहले त्यति राम्रो फल दिनु भएन, अष्टमेश ग्रह द्वितीय स्थानमा गएर बस्नुभएको छ, राम्रो भएन। शुक्र हो, शुक्र छ, शुक्र ग्रह मालवीय पञ्चमहापुरुष योग छ, तर पावर कति रहेछ शुक्रको? शुक्रको पावर होइन रहेछ, किनकि 19 मात्रै छ। 19 भनेको हामीले के भनेको छ भने मतभेद भनेको छ, पत्नीसँग मतभेद हुन्छ भनेर हामीले हिजो पढिसकेको छ। अब यहाँ 26 रहेछ, जातक उसको क्यापेसिटी छ 32 बिन्दुको, तर जागिर चाहिँ 26को मात्रै हुन्छ। आय 30को छ, व्यय 22को छ। हो, यसरी हामीले हेऱ्यौँ। अब जातकको धन सम्पत्तिभन्दा आम्दानीभन्दा खर्च बढी हुन्छ हुँदैन भन्दाखेरि हेर्दाखेरि हामीले जातकको धन राम्रै छ, आय पनि राम्रो छ, खर्च चाहिँ कम छ भनेपछि 22 भनेपछि जातकले राम्रो धन सम्पत्ति जीवनमा आर्जन गर्न सक्छ भनेर हामीले भन्न सक्छौँ। अब यहाँ मैले देखाएको छु लग्न भाग 32 बिन्दु, 28 भनेको 28 भन्दा ठुलो छ, 28 भन्दा ठुलो यो राइट छ, यसले शुभ फल दिन्छ भनौँ। धनभाव 29, 28 भन्दा बढी छ, राम्रो छ। पराक्रम भाव 32 छ, 28 भन्दा राम्रो छ, राइटै लागौँ। सुख भाव पनि 30 छ, 28 भन्दा बढी नै छ। विद्या बुद्धिको 32 छ, यो पनि ठिकै भयो। रोग भाव पनि 34 छ, ठिकै भयो। पत्नी भाव 19 छ, यो 28, यो राम्रो भएन, राम्रो मानिएन यसलाई। आयु भाव 26 बिन्दु छ, ठिकठाकै मान्नु पर्यो, मैले बराबर भनेको छु। 26लाई त्यस्तो खराबै, यसले खराबै दिन्छ भनेर भन्न सक्दैनौँ, किनभने आयु भावमा पनि लग्नेश र लग्नेश गरेर बस्नुभएको छ, लग्नेश जहाँ जानुहुन्छ त्यसलाई शुभ पार्नुहुन्छ भनेर जन्मकुण्डलीमा एउटा सूत्र छ। अनि अर्को भाग्य भाव त अलिक कमजोरै छ भन्नुपर्छ भनेर पनि एभरेजै मान्छु मैले होइन, किनकि बुध छ, गुरुको उच्च दृष्टि भएको हुनाले यसलाई पनि खराब फल दिँदैन क्या, किनकि अब यहाँ खराब अरू यहाँ पापग्रह एकदमै क्रूर ग्रह बसेको भए गुरुको दृष्टि थिएन भने खराबै हुन्थ्यो, तर यहाँ गुरुले उच्च दृष्टि दिनुभएको छ, गुरुको 1 2 3 4 5 दृष्टि त परिरहेको छ हो, अनि चन्द्रमाले पनि आफ्नो भाव देखिरहनु भएको छ हो, त्यसै कारणले नराम्रो फल दियो भन्न सकिँदैन क्या। यसरी हामीले फलादेश गर्न सक्छौँ। अब कर्म भागमा 26 छ, 26 पनि हामी एभरेजै मानौँ, त्यस्तो नराम्रो नमानौँ हामीले। 26 यहाँ छ। अब आयमा 30 छ, 30 भनेको राम्रो भइहाल्यो, एभरेजभन्दा माथि भइहाल्यो। व्यय भनेको 22 छ, व्ययमा कम भएकै राम्रो, छैटौँ आठौँ बाह्रौँमा जति कम भयो त्यति राम्रो भनेर भनिन्छ। अब यहाँ हामीले लेखौँ, अब जन्मकुण्डलीमा भाग्य, कर्म र आय यो तिनवटा लगातार क्रमशः वृद्धिमा छ भने 25 26 30 छ भने जातकले जिन्दगीमा सफलता प्राप्त गर्छ, पछाडि फर्केर हेर्नु पर्दैन भनेर हामीले यो तिनवटा भाव हेरेर थाहा पाउँछौँ। भाग्यभन्दा कर्म राम्रो, कर्मभन्दा आय, 25को भाग्य, 26को कर्म, 30को आय भनेपछि बढ्दो क्रममा छ नि त, जातकले सफलता प्राप्त गर्छ भनेर भन्न सक्छौँ। अब यो राज्यकोमा त्यति फलिफुत भएको भनेर यहाँबाट देखिएन। अब यहाँ मैले अकारक ग्रह, यहाँ अकारक ग्रह पनि भनेको थिएँ, अकारक ग्रहहरूको अवस्था के छ भनेर त्यही अनुसारले त्यस अकारक ग्रहको पनि कति पावर छ भनेर हामीले यसरी हेर्न सक्छौँ। यसरी मैले तपाईँहरूलाई आज कसरी हेर्ने त, अब तपाईँहरूको कुण्डलीमा कारक ग्रह कहाँ गएर बसेका छन्, कुन अवस्थामा छन्, यसरी जन्मकुण्डलीमा ग्रहहरू तपाईँको कहाँ गएर बसेका, कारक ग्रह चाहिँ 28 भन्दा माथि गएर बसेका छन्। तपाईँको कारक ग्रह मैले कुन भनेर अस्ति अगाडिको भिडियोमा बनाएको छु, कारक ग्रह चाहिँ 28 भन्दा माथिको कोठामा गएर बसेका छन् भने तपाईँको कुण्डलीमा पावर छ, एकदम पावरफुल कुण्डली मान्न सक्नुहुन्छ त्यसलाई। यसरी हामीले सर्वाष्टक वर्गबाट सजिलैसँग फलादेश गर्न सक्छौँ। यसको अझै रोचक रोचक सूत्रहरू छन् अगाडि, अझै म तपाईँहरूलाई धेरै कुरा भनेको छु। मैले कसरी हेर्ने भनेर सामान्य कुरा तपाईँलाई बताएँ। तपाईँको राजयोग छ भने राजयोगको पावर कति छ त भन्ने कुरा मैले पनि तपाईँलाई बताइहालेँ। अनि कारक ग्रह चाहिँ कुन अवस्थामा छन् भन्ने कुरा पनि मैले बताएको छु। अनि यहाँबाट 6वटा 7वटा 7वटामा चाहिँ 28 भन्दा बढी छ भने चाहिँ कुण्डली अलि राम्रो मानियो। 4वटा 5वटा मात्रै 28 भन्दा बढी थियो भने त अलिक कमजोर कुण्डली मानिन्थ्यो। त्यहाँ एउटा कुरा मैले गरेँ। अब धेरै कुरा छन् यहाँ। लग्नमा राम्रो, अब तपाईँको लग्नमा यहाँ 28 भन्दा माथि छ भने तपाईँको कुण्डली राम्रो मानिन्छ। कति छ हेर्नु होला त मलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईँको जन्मकुण्डलीमा यो लग्नमा कति अङ्क छ त भन्ने कुरो हेर्नु होला। 28 भन्दा बढी छ भने तपाईँ स्वस्थ, एकदम क्रियाशील, मेहनती मान्छे हो। त्यहाँबाट जति 28 भन्दा जति कम हुन्छ त्यति नै तपाईँ अल्छी, रोगी, अथवा कम महत्त्वाकाङ्क्षी व्यक्ति हुनुहुन्छ भनेर हामीले अनुमान लगाउन सक्छौँ। यसरी सर्वाष्टक वर्गबाट हामीले सजिलैसँग ग्रहको अवस्था र यसको पावर कति छ त, यो यहाँ बसेका ग्रहको पावर कति छ भन्ने कुरो, त्यसमा राहु र केतुलाई हेरिँदैन, अन्य सातवटा ग्रहको भूमिका प्रमुख भूमिका रहेको हुन्छ। अब भोलिको म नेक्स्ट भिडियोमा तपाईँलाई यसको बारेमा अझै यसका सूत्रहरू अलिक रोचक रोचक सूत्रहरू छन्, तपाईँलाई म लिएर आउनेछु। तपाईँहरूलाई हाम्रो युट्युब च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब भन्ने अवश्य गरिदिनुहोस्। तपाईँहरूलाई म ज्योतिष आउने बनाउनेछु भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हेरेर साथ दिनुहोला। हवस् त, नमस्कार।